नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियोमा। आज चाहिँ हामी तपाईहरुलाई धेरै दिनको अन्तरालपछि लोकसेवाका ओल्ड is gold प्रश्नहरू समाधान गर्ने र तिनीहरू कस्ता प्याटर्नमा सोधियो त्यही कुराहरू अध्ययन गर्ने उद्देश्यले आइसकेका छौँ। के हो भन्दाखेरि यो चाहिँ क्वेसनहरू तपाईहरुको विगत 10-15 वर्षदेखिको एउटै प्याटर्नमा सोधिराखेको छ क्वेसनहरू, तिनै क्वेसनहरू रिपिट गर्दै सोध्दै गरेको छ। यो संस्थालाई भयो भने अर्को संस्थालाई, त्यस्तो गरी अर्को पदलाई त्यसरी सोध्ने गरेको छ। यो ओल्ड is gold practice चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईहरुले पढ्नुहोला भन्दै आजको हाम्रो ओल्ड is gold practice सेसनलाई अगाडि बढाउँछौँ। ल यो प्रश्न उत्तर लेख्दाखेरि के चाहिँ छुटाउनु हुँदैन साथीहरू। ल हाम्रो प्रश्न छ, नेपालको भौगोलिक विभाजन कुन आधारमा गरिएको छ भन्ने गर्न सकिँदैन भनेर अफिसर क्याडेटमा सोधिएको प्रश्न छ। यो चाहिँ भौगोलिक विभाजन तलको मध्ये कुन आधारमा गर्न सकिँदैन त? ल अप्सन एमा छ ऋतुको आधारमा, अप्सन बी भूमध्ये भू र धरातल, अप्सन सी नदी प्रणाली र हावापानी। ल यो मध्ये कुनमा गर्न सकिँदैन त? अप्सन तपाईहरुलाई के लाग्छ? भू धरातलमा मिल्छ, हिमाल पहाड तराई, पहाड तराईमा मिल्छ, नदी प्रणाली कोशी, गण्डकी, बागमती यो आदि नामले, महाकाली यो आदि नामले गर्न मिल्छ। त्यस्तै हावापानी, कुन हावापानी? पाँचवटा हावापानी छन् नि, यो हावापानी हिमाली हावापानी, यस्तो यो टुन्ड्रा, यो विभिन्न छन् नि पाँचवटा हावापानी, यो आधारमा गरियो। तर ऋतुको आधारमा गरिएको पाइयो त, त्यसैले यसको आधारमा गरिँदैन यो। र यहाँ हामीले सोधेको प्रश्न गर्न सकिँदैन भन्ने छ नि, त्यो अनुसार यो ऋतुको आधारमा हुन्छ। त्यस्तै अर्को हाम्रो दोस्रो प्रश्न छ, प्रश्न नम्बर 47 मा छ, नेपालको धरातलीय स्वरूप अनुसार हिमाल पहाड र तराई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व के छ भन्ने छ। सांस्कृतिक सम्पदा छ त? छ त? छैन नि। त्यसपछि हाम्रो औद्योगिक उत्पादनको आधारमा छ त स्थायी रूपमा अन्तर सम्बन्धित कुराहरू? छैन। जलविद्युतको आधारमा छ? छैन। त्यसैले राइट एन्सर नदी प्रणाली, कोशी, गण्डकी अनि कोशी, गण्डकी अनि महाकाली, यो आधारमा त छ नि, महाकाली यो आधारमा छ नि त, त्यसैले राइट एन्सर यो हो। र त्यस्तै हाम्रो अर्को प्रश्न छ, 5 धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित छ भनेर नासु 2069 मा सोधेको प्रश्न छ। धरातलीय हिसाबले नेपाल कति भागमा विभाजित छ भन्दा 14 मा हो त। यो 14 अञ्चलवाला छ नि, अञ्चल झुक्याउन सोध्यो। 7 प्रदेश, 5 विकास क्षेत्र, 3 हो, 3 प्रदेश धरातलीय है, धरातलीय यो राजनीतिक। त्यसैले राइट एन्सर अप्सन बी 3, हिमाल पहाड तराई। कुन कुन? हिमाल पहाड र तराई, यति तीनवटा छन्। ल अर्को प्रश्न छ, अर्को प्रश्नतिर जाउँ। भौगोलिक हिसाबले नेपाललाई कति भागमा बाँडिएको छ भन्ने कुरो अघिकै आइसकेको प्रश्न। प्रश्न नम्बर सिधै यो तिनटालाई इन्टु गरेर अप्सन 3 राइट एन्सर। ल प्रश्न नम्बर 50 मा आइसक्यो। तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेर खरिदार 2068 मा सोधेको छ। 15 यो हिमाली हो, हिमाली प्रदेशले। 17 एकछिन विचार गरौँ, 50 यो कतै काम लाग्दैन, 68 पहाड, अब बाँकी रह्यो 17 भनेको यो तराई हो, तराई प्रदेशले 17, यो राइट एन्सर। ल अब अर्को प्रश्नमा तर्फ जाउँ। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग तराईले ओगटेको छ भनेर नायब सुब्बा 2067मा 70मा नि सोध्यो क्या यही प्रश्न, त्यही तराई ऐ खरदारलाई सोधेको प्रश्न। अब यहाँ छ हाम्रो राइट एन्सर कति छ त? 15 हो होइन, 16 हो होइन, 18 हो होइन, कति हो एन्सर? ल भन्नु त, कमेन्ट गर्नु। ल राइट एन्सर हो अप्सन सी 17%, 17% तराई क्षेत्रले ओगटेको छ। ल अर्को प्रश्न छ, नेपालको पहाडी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ भन्दा अघि मैले भनेको थिएँ नि, अघि भनेको प्रश्नको एन्सर मिल्यो नि त, अघि सोधेको थिएँ मैले, अघि त्यहाँ मैले फिडब्याक दिएको थिएँ, त्यसमा मिल्यो कि मिलेन त? ल भन्नु त। त्यो कुराहरू लिङ्कअप गरेर पढ्दाखेरि धेरै सजिलो भएन। ल 62 हो होइन, 64 हो होइन, 66 हुँदै होइन, 68 हो। त्यसैले राइट एन्सर 68, 52 डी, 52 को एन्सर डी। ल अर्को प्रश्न छ, प्रश्न नम्बर 53 मा नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ भनेर शिक्षाको प्रासलाई 2073 मा सोधेको प्रश्न छ। यो चाहिँ अब तपाईहरुले अघि नै अघिल्लो भिडियो अघिको प्रश्न हेर्नेले थाहा पाइसक्नुभयो, एन्सर कमेन्ट पनि गरिसक्नुभयो। ल यहाँ छ हाम्रो 14%, यो होइन, 15 यहाँ सोच्नु पर्यो, 16 हुँदै होइन, 17 भनेको तराई हो, तराई 17% छ, हिमाल भनेको 15% छ। ल राइट एन्सर अप्सन बी, 53 को बी। ल अर्को प्रश्न छ हाम्रो प्रश्न नम्बर 54 मा नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ भनेर यो नेपाल विद्युत प्राधिकरणको चौथो तह फोरम्यानलाई 2080 मा सोधेको प्रश्न रहेछ। ल यो पनि एन्सर तपाईहरुले ल्याइसक्नुभयो, मिलाइसक्नुभयो। 20 होइन, 68 यो पहाड, पहाड भनिसकेँ मैले, 15 हिमाल, हिमाली 15, त्यसैले राइट एन्सर हिमाली, यो 17 भनेको तराई। ल हाम्रो राइट एन्सर अप्सन ए, 54 को अप्सन ए राइट एन्सर। ल अर्को प्रश्न छ प्रश्न नम्बर 55 मा तराई प्रदेश भनेर कति मिटरको उचाइसम्मको भूभागलाई चिनिन्छ भनेर सोधेको छ, जसमा अप्सन छ हाम्रो समुद्री सतहबाट 59 मिटर, समुद्री सतहबाट 600 मिटर र समुद्री सतहबाट 1200 मिटर र समुद्री सतहबाट 5000 मिटर। ल राइट एन्सर कमेन्ट गरौँ त। समुद्री सतहबाट 59 मिटर भनेको यो होइन, समुद्री सतहबाट 59 देखि 600 सम्मको भूभाग तराई भनिन्छ है। अब समुद्र सतहबाट 59 को भूभाग तराई हो, बाँकी उताको होइन त, ए 60 देखि प्लसको होइन, यो भनाइ रङ हो। यो त झन् रङ भइगयो, यो कहाँ पुगेको। राइट एन्सर अप्सन बी, 55 को अप्सन बी। ल अर्को प्रश्न छ 56 मा नेपालको तराई क्षेत्र समुद्र सतहबाट कति मिटरको उचाइमा रहेको छ भन्ने छ। कति मिटरको उचाइमा खरिदार 2080 मा अप्सन ए 200, अप्सन बी 400, अप्सन सी 600 र अप्सन डी 800। ल राइट एन्सर के हो कमेन्ट गरौँ त। ल राइट एन्सर हो हाम्रो यो 200 हुँदैन, 400 पनि होइन, 800 त झन् हुँदै होइन, अघि आइसकेको छ 600, 600 हो राइट एन्सर 56 को सी। ल अर्को प्रश्न छ हाम्रो 57 को भावर प्रदेश कहाँ पर्छ भनेर छ। तराईको दक्षिण, तराईको दक्षिण यो होइन। महाभारत पर्वतको उत्तर, झन् महाभारत पर्वतको उत्तरमा त पहाड हुन्छ, त्यो हुँदै होइन। हिमाल हुनु, त्यो हिमाल हुने पहाडको एउटा श्रेणी हो, त्यो हुँदै होइन। महाभारत पर्वत र हिमालय पर्वतको बिच, यो पनि होइन, मुख्य हिमाल पर्छ यो हुँदै होइन, यो पनि हुँदै होइन। राइट एन्सर चुरे हो। चुरे पर्वत भनेको तराईको चुरे पर्वतदेखि तलको भाग भावर हो। यो चुरे हो भने तलको भाग भावर हो। त्यसैले हाम्रो राइट एन्सर 57 को बी। ल अर्को प्रश्नतिर जाउँ। ल हाम्रो युट्युब च्यानल योगेन्द्र भुजेलमा पनि गएर हेर्नु होला र योगेन्द्र भुजेलको फेसबुक पेजमा पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ। ल अर्को प्रश्न छ, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने प्रश्न छ। 2.5 होइन, 3.5 होइन, 5.5 हो त होइन। राइट एन्सर 4.5 हो। 58 को answer option C right answer. ल अर्को प्रश्नतिर जाउँ। भावर प्रदेशका बारेमा निम्न कथनहरू हेरी अथवा अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेर स्थानीय तह 2005 2076मा पाँचौँ तहलाई सोधेको प्रश्न हो। ल यसमा छ एमा खास तराई क्षेत्रको तराईको उत्तर र चुरे पर्वतको दक्षिणमा अवस्थित छ। खास तराई चाहिँ उत्तर र खास तराईको उत्तर र चुरे पर्वतको दक्षिणमा अवस्थित छ त यो भावर प्रदेश भन्ने एउटा भनाइ छ, ठिक भनाइ छ। यसमा फुस्रो र बालुवायुक्त माटोले बनेको हुन्छ, यो पनि ठिक छ भनाइ है। यसको अवस्थिति 500 मिटरसम्मको उचाइमा सीमित छ भन्ने छ। एउटा भावरको पेटीमा 4 कोसे झाडी छ भन्ने यो पनि ठिक छ। ल यो तिनवटा चाहिँ डाइरेक्ट ठिक छ मलाई होइन, डाइरेक्ट ठिक छ। यो के छ त यहाँनिर कुरो बिग्रिएको छ। यो 500 नभएर 300 भनेको भए ठिक हुन्थ्यो यो, त्यसैले गलत भनाइ यो छ। अब हामीलाई यहाँ अप्सन एमा ए र आ, अ र आ आ ठिक, अ र इ ठिक, अ र आ इ इ ठिक भनेको छ, अ आ इ, अ इ इ ठिक भनेको छ है। यस अनुसार यो पनि मिलेन, यो मिल्दै मिलेन, यो पनि मिलेन। अनुसार यो हाम्रो यो ठिक, यो ठिक र यो ठिक भएपछि option C right answer 59 को भने सी। ल बुझिराख्नु भएको छ? बुझिआएको कि छैन? के छ अलि अँध्यारो भइरहेको छ है फेस मेरो, कस्तो देखिरहेको छु त म, अलि फेस अँध्यारो अँध्यारो देखिया होला। केही छैन, अब मिलाइन्छ, चाँडै राम्रो बनाइन्छ, राम्रोसँगले गरिन्छ। तपाईँहरूको हौसला साथ मोटिभेसन भयो भने चाहिँ झन् उत्प्रेरणा आउँछ साथी हो। त्यसैले यो शेयर गर्ने अनि कमेन्ट गर्ने काम चाहिँ व्यापक रूपमा गरौँ है। ल अर्को प्रश्न छ, प्रश्न नम्बर 60 मा छ, भित्री मधेस भन्नाले तलका मध्ये कुनलाई जनाउँछ भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा 2080 मा सोधेको छ। खास तराई र चुरे पर्वत श्रेणीको तलको भाग, हिमालय चुरे र महाभारत पर्वत बीचको भाग भनेको छ है। अनि हिमालय पर्वत र महाभारत पर्वत यो पनि होइन, खास तराईको समतल यो पनि होइन, यो रङ यो पनि रङ, यो खास तराईको उत्तर र चुरेको दक्षिण भनेको यो भावर हो, भावर हो यो। त्यसैले हाम्रो राइट एन्सर चुरे र महाभारत, यता पहाडको तराईको चुरे अनि पहाडको महाभारतको यो भागको बिचको चाहिँ भाग भित्री मधेस हो है, भित्री मधेस। त्यसैले राम्रो राइट एन्सर हो option B, option B right answer. 60को option be right answer. ल अर्को प्रश्न छ हाम्रो, भित्री मधेसमा तलको डट प्रतिशत भूभाग पर्छ भनेर खाद्य 2075 मा सोधेको छ।
7.5 होइन, 8 होइन, 9 होइन, right answer 8.5, option C, 61 C right answer. ल भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। अघि पनि सोधेको प्रश्न हो नि त यो। अब नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयलाई सोधेको प्रश्न भयो है। यसमा 7.5 होइन, 9 पोइन्ट होइन, माथिको कुनै पनि होइन, झन् होइन। राइट एन्सर यो हो अप्सन ए, 62 को अप्सन ए, त्यही 8.5% वाला एन्सर। ल अर्को प्रश्न छ हाम्रो। ल तलका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो भनेर प्रहरी निरीक्षक 2079 मा सोधेको प्रश्न छ। मकवानपुर हो, सिन्धुली पनि हो, दाङ पनि हो, रूपन्देही होइन। Right answer option D Rupandehi, option D 63 option D. ल यस्तो इजी इजी क्वेसन छ है, यस्तै इजी इजी छन्, यस्तै इजी इजी नै सोध्छ। तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन भनेर खरिदारमा फेरि यही सोधियो प्रश्न। ल यही सोधिदिन्छ कि एउटा तहमा सोधेको प्रश्न अर्को प्रश्न अर्को तहमा अर्को पदमा सोधिदिन्छ। त्यसैले तपाईँहरूले पढ्दाखेरि यो दुईटा कुरा चाहिँ एकदम याद गर्नु है। यो मात्र होइन, कुन प्रश्न कुन एक्जाममा के सोध्यो त्यो कुरो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही फ्लोमा जान्छ क्या, त्यही फ्लोमा सोध्छ सोद्धाखेरि। ल तलका मध्ये यो भन्नु होइन, उदयपुर पर्छ, सिन्धुली पनि पर्छ र मकवान पनि पर्छ, नपर्ने सुनसरी हो। यो अप्सन डी राइट एन्सर, यस पर्दैन भनेकोले चाहिँ। ल 64 को अप्सन डी। ल अर्को प्रश्न तलका मध्ये कुन जिल्ला नेपालको भित्री मधेसमा पर्दैन भनेर अर्को प्रश्न फेरि मधेसको पाँचौँ तहलाई 2080 मा हालसालै सोध्यो 2 वर्ष अगाडि। उदयपुर पनि छ, सिन्धुली पनि छ, मकवानपुर पनि छ, यो कहाँको अछाम छैन। राइट एन्सर हाम्रो 65 को डी। ल भित्री मधेसमा चाहिँ कुन कुन जिल्ला छन् त? उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, नवलपरासीका दुईटा पूर्व पश्चिम, त्यसपछि दाङ अनि सुर्खेत। ल कतिवटा जिल्ला? एउटा, दुईटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा जिल्ला छन्। पूर्वदेखि पश्चिमको क्रम हो यो, पूर्वदेखि पश्चिम, पश्चिमको क्रम हो यो। यसरी पढ्नुभयो भने। ल अर्को प्रश्न छ हाम्रो 66 मा भित्री मधेसमा नपर्ने जिल्ला तलको मध्ये कुन हो भन्ने प्रश्न छ हाम्रो। अब भित्री मधेसमा नपर्ने जिल्ला सिन्धुली हो? होइन। रौतहट उदयपुर हो? होइन। सुर्खेत हो? होइन। भित्री मधेसमा नपर्ने यो रौतहट तराईको जिल्ला, तराईको जिल्ला। ल हाम्रो राइट एन्सर डी, 66 को डी। ल 66 डी। ल अर्को प्रश्नतिर जाउँ। भित्री मधेसमा पर्ने जिल्लाहरूको सूचीमा तलका मध्ये कुन गलत छ भनेको छ। उदयपुर हो, सिन्धुली हो, चितवन हो, नवलपरासी दुईटा हो, दाङ हो, गलत पत्ता लगाउनु छ, सुर्खेत हो, उदयपुर हो, नवलपरासी हो, पश्चिम हो, होइन, दाङ हो, सिन्धुली हो, चितवन हो, यो पर्सा हो त? छैन नि त, पर्सा छैन। बी र सी त दुवै ठिक छन्। राइट एन्सर हाम्रो यहाँ गलत छ, कुन गलत छ भन्दाखेरि कुन सही छ भनेको यहाँ सही छ भनेको भए चाहिँ ए र बी सही छ, ए र बी सही छ, दुवै सही छ भनेर लेख्न मिल्थ्यो है। अनुसार चाहिँ हाम्रो यो एन्सर गलत छ, अप्सन सी। 67 को सी, सी है सी, सी। ल अर्को प्रश्नतिर जाउँ हामी। 68मा तल दिएका भित्री मधेसमा पर्ने जिल्लाहरूमा पूर्वदेखि पश्चिमको क्रम कुन सही छ भन्ने छ हाम्रो। एमा छ चितवन, मकवानपुर, सुर्खेत, दाङ छ हैन। अघि मैले भनेको थिएँ नि सुरुमा कुन छ, सुरुमा हाम्रो कुन छ? मकवानपुर। ख अगाडि हुनु पर्यो, ख अगाडि भएको यो छ छैन, यो छ, यो पनि छैन, यो पनि छैन, यी तिनटै गलत। Right answer A, option A. 68को option A right answer. ल अर्को प्रश्न 69 को सेकेन्ड लास्ट प्रश्न छ। धरातलीय स्वरूपको आधारमा विभाजन भएको तराई प्रदेश अन्तर्गत पर्ने भित्री मधेस मरिन खोला उपत्यका भन्नाले कुन क्षेत्रलाई जनाउँछ भनेर सिटिभिटीको शाह अधिकृतमा 79 सालमा सोधेको प्रश्न छ। चितवन, सिन्धुली, दाङ, मकवानपुर। मरिन कहाँ पर्छ त? मरिन कहाँ पर्छ? सिन्धुलीमा पर्छ। त्यत्रो मरिन खोला डाइभर्सन छैन, राष्ट्रिय गौरवको आयोजना हो, त्यही आधारमा मरिन कहाँ पर्छ? सिन्धुलीमा पर्छ। राइट एन्सर सिन्धुली। अरूतिर दायाँ बायाँ ध्यान नलाउने। ल 69 को अप्सन बी राइट एन्सर। ल 70 को हाम्रो लास्ट प्रश्न छ हाम्रो। आज हामीले 26वटा ओल्ड is गोल्डका प्रश्न प्र्याक्टिस गऱ्यौँ। अझै हामी दिनका दिन बढी बढी प्रश्नहरू लिएर आउनेछौँ। अब के छ भन्दा तपाईँहरूले चाहिँ सर भरपुर साथ दिनुपर्यो साथीहरू भन्दै लास्ट प्रश्नतिर हामी जाउँ। नेपालमा महाभारत र चुरे पर्वत श्रेणीको पर्वतको बिचमा रहे पर्ने क्षेत्र कुन हो भनेर माविको मावि शिक्षकलाई 2078 मा सोधेको छ। महाभारत र चुरेको बिचमा पर्ने भनेको के हो? यहाँ महाभारत छ, यहाँ चुरे छ। चुरे र महाभारतको बिचको एरियालाई के भनिन्छ? भित्री मधेस। भित्री मधेस भनिन्छ। भित्री मधेसलाई अर्को के नामले चिनिन्छ? चुरे पर्वत श्रेणी होइन, तराई पनि होइन, भावर पनि होइन, र भित्री मधेसलाई चिनिन्छ दुन प्रदेश। दुनु प्रदेश भनेर पनि भित्री मधेसलाई चिनिन्छ। त्यसैले हाम्रो राइट एन्सर दुन प्रदेश हो, 70 को अप्सन ए। ल कस्तो लाग्यो साथीहरू क्लास, त्यो कुरो तपाईँहरूले फिडब्याक दिनुहुन्छ भन्ने आशा लिएको छु। अब हामी चाहिँ क्लास।